कता बुन्डे पनि बुन्डे कहाँ रहेछ? यता हो, यता हो बुन्डे।
पाँच फेर चाहिँ जल यहाँ
गोइठे गोइठे
साइडमा जल छोडिदिनुहोस्।
कता हो?
ओम प्राणाय स्वाहा, पानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदनाय स्वाहा, मध्ये मध्ये वाणी मुद्रा पोषणं
यहाँ एक तिनवटा घरतिर बनाएको छ हुन्छ अब।
मिस्टी
महा।
बाबु जा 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 भन।
नक्षत्राणि मूलं समर्पयामि। सर्वेभ्यो देवेभ्यो नमो नमः।
जा। सेन टुकुन टुकुन हालेर त्यो सजिलो छ नि, अब हाले नि। जा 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 भन।
अङ्गुर जुन जाँदैन नि।
जा जा त्यो भन्छ।
आफ्नाले आफ्नै खोज्छ भनेको यही हो।
अँ अँ हेर्नु, जा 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 भन्दै।
ल ल खाइदिए।
जा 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 आऊ।
त्यो अप्ठ्यारो हो, त्यो घुँडो दुइटै घुँडो खुम्ची यार,
अँ के हेर्नु न कति टाठो छ के।
हातमा पुष्प लिएको थियो।
आऊ।
ओम जिग्नेन जिगमय दन्तदेवास्थानि सर्वाणि प्रथमानि असन्ना तेहनागं महिमान सचन्द्र यत पूर्वे साध्याः सन्ति देवा।
निस्के मुले खुट्ना के ठपक्क असै ऊ ओलाङ्स गेस कि ब्याक भन्।
राजाधिराजाय पुरुषाय नमो वयं वैश्रवणाय कुर्महे समे कामान् काम कामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः।
अब खेरले यिनीहरू ऊ अस
एकदन्ताय विद्महे वक्रतुण्डाय
अङ्गुर लाने के?
खेर कि बिहा
अङ्गुर लाने के अझै?
धीमहि तन्नो दन्ति प्रचोदयात्।
जा जा जा।
यता हेर, यता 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 हेर।
ध्येयं सदा परिभवार्णवेष्टुतोऽहं तीर्थास्पदं श्रीविरिञ्चिनुतं शरण्यं वेदार्तिवेदान्तबालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं।
अब खेले असे असे
अङ्गुर खाने भने
यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता गरुमञ्च
हुन्न गर नि
अङ्गुर खाने कि मिङ्गेर?
सदा वेदैः सङ्गपराक्रमोपनिषदै गायन्ति यं सामगा।
अँ खै अङ्गुर, अँ अङ्गुर ज्याउनु त्यो
ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणैर्देवाय तस्मै नमः।
खेवा खै
त्यस्तो टाउकोमा।
छि आऊ आऊ जा जा ल टकुन टुकुन ल ल
नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरमन्त्रपुष्पाञ्जलिं समर्पयामि।
अब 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 छिटो आऊ छिटो आऊ। ओसुन। खै छिटो।
अनया कृतेन
कृतेन
27 नक्षत्र पूजनं
27 नक्षत्र पूजनं
म भर्खर युनिक राष्ट्र
कर्मणि
कर्मणि
नक्षत्र
नक्षत्र
मुख धोएर आयो त्यहाँ
देवताः
देवता
खोलामा।
प्रियतां न मम भनेर यसो जल चाहिँ सबैलाई छोडिदिनु।
प्रीयतां न मम।
यो भनेको चाहिँ के हो भने अब हे भगवान्, मैले तपाईँहरूको चाहिँ जानी नजानी 27 नक्षत्रको पूजन गरेँ, कलशहरूको पूजा गरेँ, सबै चाहिँ स्थापित देवताहरूको मैले पूजन गरेँ।
मुख धोएर आऊ कति मुख धोएर आऊ के
यो मेरो लागि तपाईँहरूकै लागि मैले चाहिँ पूजन गरेको। म एउटा बालक हो, तपाईँ मालिक हो, तपाईँहरूलाई सबैलाई चाहिँ थाहा छ। त्यसो हुँदा तपाईँले मलाई के गर्नुपर्छ, मैले तपाईँहरूलाई के गर्नुपर्छ त्यो मलाई थाहा छैन।
दिएन।
बालकले अब यो सानो बच्चाले चाहिँ अब आमा कहाँ बा कहाँ दिशा पिसाब गरिदियो भने अझ मुडी ग्यार चाहिँ तँलाई म भन्ने कुरो त हुँदैन। जति भए पनि अब माया मानिन्छ, त्यहाँबाट कहाँ खानिन्छ, पुसपास पारिन्छ, त्यहाँबाट सुताइन्छ, खुवाइन्छ। तर ठुलो चाहिँ त्यही बालक चाहिँ जहर चाहिँ भएर चाहिँ अब दिशा पिसाब कहाँ गरिदिन्छ त्यसलाई धम्काउनु त पऱ्यो नि। त्यस्तै हिसाबले भगवान् सबैको मालिक भगवान् हुनुहुन्छ। भगवान्ले चाहिँ दया मान्नुहुन्छ, कसलाई कति दिन परिरहेछ, कसलाई के गर्न परिरहेछ। अब हाम्रो चाहिँ पूर्वजन्म, अहिलेको यो जन्ममा हामीलाई सबै थाहा छ, क्या पत्ता हामीले पूर्वजन्ममा के के गरिएछ, त्यसको फल भोग्न हामीले पक्कै पनि पर्छ।
बाबु ओइ दादा हेर दादालाई।
त्यसो हुँदाखेरि सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु गरेर धैर्य धारण गरेर चाहिँ बाबुको चाहिँ अब जन्म चाहिँ राम्रो किसिमले चाहिँ उहाँले क्या पत्ता कस्तो कर्म लिएर चाहिँ अब देशै हल्लाउने खालको आएको चाहिँ के थाहा हुन्छ, कसलाई के थाहा छ। त्यसो हुँदाखेरि सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति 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 भवतु।
कता आइपुग्यो तिमीहरू चिया खाएर आएको उठ्ने बित्तिकै आएको।
त्यो
तेरो दाँत उम्रे छैन भनेर माथि बाबुले है, मेरो दाँत उमारिदिनु भन्छ।
अब स्नानको चाहिँ तयारी गराउनु हो।